के छ खबर? अनि म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। अहिले चाहिँ हामी पिकनिक जानको लागि चाहिँ रेडी भइसकेको छौँ। अनि आज चाहिँ हाम्रो पिकनिक प्रोग्राम भएको कारणले चाहिँ हामी ककनी जाँदैछौँ। बाटो चाहिँ भनेपछि यो एकदमै खतम रहेछ। हामी चाहिँ अहिले जनता हिँडेको बाटो बिग्रेर चाहिँ बस्नु परिरहेको छ। केटाहरू चाहिँ यस्तो बिजोगले बसिरहेछ है, अनि पानी खाँदैछ। पानी दिने मान्छे पनि अति राम्रै हुनुहुन्छ।
लाइक र सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु। अरू केही भन्नु छ?
छैन है साथी, हामी पिकनिक हिँडेको कि जन्ती हिँडेको?
हामी सायद जन्ती हिँड्यो होला यत्रोजना।
त्यही भने सिङ्गल मान्छे चाहिँ कस्तो हुन्छ भने हामीलाई हेर्दा हुन्छ होइन?
होइन, उसलाई हेर्दा हुन्छ, म त सिङ्गल छैन, मेरो बिहे भइसक्यो, थाहा छैन।
थाहा छ मलाई। साथीहरू, जस्तो परिस्थिति उस्तै के जाति भन्छ नि त्यस्तै होइन। अहिले चाहिँ यसरी जाममा फसे पनि हामी बाटोको कारणले चाहिँ हाम्रो चाहिँ आज चाहिँ यात्रा पनि कठिनाइ भइरहेछ। जस यहाँको यो वातावरण होइन, हरियाली, त्यसपछि यो गाउँहरू हेर्दा चाहिँ एकदमै मनमोहित बनाइरहेछ। लागि चाहिँ एकदमै उपयुक्त र राम्रो रहेछ। अनि यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ होइन, यो अगाडि अगाडिको भागहरूमा चाहिँ कोपी काउली बन्दहरू चाहिँ एकदमै लगाइएको छ। मस्त राम्रो छ, सुस्त छ, चिसो पनि त्यति छैन यहाँनिर चाहिँ। अहिले चाहिँ मन्द मन्द घाम लागिरहेको भएर हो कि त्यति चिसो चाहिँ लागेन मलाई चाहिँ। जे होस्, यहाँ चाहिँ बस्नको लागि चाहिँ एकदमै राम्रो लाग्यो। हरियाली, अब वन जङ्गल छ होइन, वनको स्वच्छ हावा, त्यसपछि आफ्नै मुहानको चाहिँ स्वच्छ पानी खान पाइन्छ यहाँ चाहिँ। जे होस्, काठमाडौँबाट नजिकै यो ठाउँ चाहिँ रमाइलो खालको लाग्यो मलाई चाहिँ, बस्नको लागि नि उपयुक्त होइन। सागसब्जी तरकारीहरू चाहिँ आफ्नै बारीमा फलाएर चाहिँ मनग्गे आम्दानी लिन सकिने रहेछ, खान सकिने रहेछ। अनि तपाईँको यो पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, सबैतिर चाहिँ सबै के तरकारी नै तरकारी लगाइएको छ। यहाँको किसानहरू पनि एकदमै लगनशील हुनुहुँदो रहेछ। यतिखेर चाहिँ तपाईँको यो लगभग तयारी हुन लागिसकेको छ है त। दाजु बोलौँ न यसो अलिअलि, कस्तो लस आएको। साथीहरू, अहिले चाहिँ हामी ककनीमा छौँ र यहाँ चाहिँ यसो हेर्दाखेरि सैलुङ डाँडा जस्तै रहेछ। यतातिर चाहिँ टावरहरू पनि देख्न सक्नुहुन्छ। अनि मान्छे चाहिँ यहाँ चाहिँ हामी मात्र नभएर दुई तिन टोली आएको रहेछ हामीभन्दा अगाडि पनि, कति बिहानै आइसकेको रहेछ। अनि ठाउँ चाहिँ यहाँबाट चाहिँ अब चारैतिर देख्न सकिन्छ, हरियाली, वन जङ्गल। अनि त्यसपछि यतापट्टि यो हुन्छ नि कुहिरोले ढाकिएको होइन ठाउँहरू चाहिँ देख्न सकिन्छ। मजा छ जे भए पनि यो ठाउँमा काठमाडौँबाट चाहिँ नजिकै आउनको लागि चाहिँ यतिको ठाउँ हाम्रो लागि राम्रै मानौँ। अहिले चाहिँ भिडियो हालिरहेको छु। अनि त्यसपछि कस्तो लाग्छ, मन पऱ्यो like, comment and share, subscribe गर्न नभुल्नु होला। अब सधैँ चाहिँ तपाईँहरूलाई चाहिँ म यसै गरी रमाइलो रमाइलो खालको भिडियोहरू लिएर आउने नै छु होइन।